नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, नेदरल्यान्ड्स टुरमा नेपालको निराशाजनक अन्त्य भएको छ। एक खेल पनि जित्न सकेन। लज्जास्पद प्रदर्शन नेपाल क्रिकेट टिमको रहेको छ। अब नेपाल क्रिकेट टिमको ओडीआई पनि धरापमा परेको छ भन्दा फरक नपर्ला। एक दिवसीय मान्यता जोगाउन अब नेपाल क्रिकेट टिमले के गर्नुपर्छ र ओडीआई विश्वकप सँगै लिग 2बाट ग्लोबल क्वालिफायरसम्म पुग्नको लागि नेपाललाई अर्को बाटो कुन छ, यो बारेमा पनि भिडियोमा चर्चा रहनेछ। अब नेपाल क्रिकेट टिमका कप्तान त्यस्तै गरी नेपाल क्रिकेट टिमका हेड कोचको पनि नेपाली समर्थकहरूले राजीनामा माग्न थालेका छन्। दर्शक महानुभावहरू, ब्याटरहरूको पनि सम्झना लायक प्रदर्शन भने पक्कै पनि भएको छैन। यो बारेमा तपाईँ के भन्नुहुन्छ तल कमेन्ट बक्समा लेख्नुहोला। 4 खेलमा 4 नै हार, योभन्दा पहिला पनि धेरै पटक नेपाल क्रिकेट टिमले चाहिँ 4 खेलमा 4 नै हार बेहोरेको छ। यो सँगै त नेपाल क्रिकेट टिमले लगभग 3 पटक विदेशी भूमिमा 4 खेलमा 4 हार बेहोरेको छ। दर्शक महानुभावहरू, यो बारेमा तपाईँ के भन्नुहुन्छ तल कमेन्ट बक्समा लेख्नुहोला। अब नेपाल क्रिकेट टिमका खेलाडीहरू के परिवर्तन गर्न आवश्यक छ, नेपालको कोच र कप्तान पनि परिवर्तन गर्न आवश्यक छ, यो बारेमा तपाईँको धारणा लेख्न सक्नुहुनेछ। दर्शकवृन्द, नेपालले आईसीसी विश्वकप लिग 2 अन्तर्गत 8औं त्रिकोणात्मक श्रृङ्खलामा पनि आफ्नो दयनीय यात्रालाई हारका साथ अन्त्य गरेको छ भन्दा फरक नपर्ला। बुधबार आफ्नो चौथो खेलमा नेपाल नेदरल्यान्डसँग 58 रनले पराजित भयो। नेदरल्यान्ड्सले दिएको जम्माजम्मी 226 रनको प्रतिस्पर्धात्मक लक्ष्य पनि नेपालले पछ्याउन पनि सकेन। 48 ओभरमा सबै विकेट गुमाउँदै नेपालले मात्र 168 रन बनाउन सक्यो। श्रृङ्खलामा नेपालको यो लगातार चौथो हार हो। यो हारले चाहिँ नेपाल क्रिकेट टिमको लागि ओडीआई धरापमा पर्न सक्ने संकेत पनि देखिएको छ। निराशाजनक ब्याटिङ प्रदर्शनले लगातार चौथो खेलमा निरन्तरता पाउँदा नेपालले फेरि पनि विपक्षीलाई नतिजा सुम्पिएको छ। नामिबिया विरुद्धको अघिल्लो खेलमा पनि नेपालका ओपनिङ जोडी कुशल भुर्तेल र आसिफ शेखले आफ्नो प्रदर्शन मार्फत पुनरागमनको संकेत गरेका थिए, तर अन्तिम खेलमा भने भुर्तेल फेरि पनि फ्लप बने। त्योभन्दा अगाडिको खेलमा पनि भुर्तेल फ्लप बनेका थिए र नेपाल क्रिकेट टिमले फराकिलो हार बेहोरेको छ। कुशल भुर्तेल खाता नै खोल्न नपाई तेस्रो बलमा डकआउट भएका थिए भने अन्य 3 ब्याटरहरूले दोहोरो अङ्कमा समेत रन बनाउन सकेनन्। आसिफले 78 बल खेलेर पनि सर्वाधिक 38 रनको योगदान गरे। त्यस्तै कप्तान रोहित पौडेलले 26 रन, करण केसीले 23 रन जोडे भने ईशान पाण्डे 16, हेमन्त धामी 15, गुलशन कुमार झा 11 र भीम सार्की 10 रन बनाउँदै पेभिलियन फर्किएका थिए। यहाँ दर्शक महानुभावहरू, एउटा अचम्मको कुरा के छ भन्दा 9 जना ब्याटरहरू मिलेर पनि नेपालले 200 रनको आँकडा भने छुन सकेन। 168 रन पहिलाको म्याचहरूभन्दा केही प्रगति गरेको छ। पहिला दुईवटै म्याचहरूमा चाहिँ 157 रन बनाएको थियो नेपाल क्रिकेट टिमले र अहिले 168 रन, त्यो पनि अन्त्यमा आएर करण केसीले केही आक्रामक सटहरू खेले र मात्रै यो आँकडा छुन सफल भएको थियो। नत्र भने अन्य ब्याटरहरूको प्रदर्शन लज्जास्पद रहेको छ भन्दा फरक नपर्ला। नेपालका ब्याटरहरू 8 8 9 9 जना ब्याटरहरू छन्, तर रन भने 200 रन पनि कटाउन सक्दैनन् सबै ब्याटरहरू मिलेर। यो लज्जास्पद कुरा रहेको छ। डच टोलीका लागि काइल क्लेटले सर्वाधिक 3 विकेट लिए। त्यस्तै लोगन भानबोइक, रोयलफ भान्डर मार्वे र ज्याजलाइन क्यासलेटले समान 2-2 खेलाडीलाई पेभिलियनको बाटो देखाइदिएका थिए। यसैगरी आर्यन दत्तको नाममा पनि 1 विकेट रहेको थियो। त्यसअघि खराब सुरुवातका बावजुद पनि नेदरल्यान्ड्सले नेपाललाई 226 रनको प्रतिस्पर्धात्मक लक्ष्य प्रस्तुत गरेको थियो। नेदरल्यान्ड्सले आफ्नो भूमिमा टस हारेर पनि ब्याटिङको निम्तो पाएको थियो। नेदरल्यान्ड्सले 50 ओभरको समाप्तिमा 8 विकेट गुमाउँदै 225 रनको योगफल खडा गरेको थियो। एक समय नेदरल्यान्ड्सको दयनीय अवस्था थियो। 56 रन हुँदाखेरि 4 विकेट गइसकेको अवस्था थियो। त्यस्तो अवस्थाबाट उत्कृष्ट पुनरागमन गर्दै नेदरल्यान्ड्सले ठिकठाक बोर्डमा रन्स लगाएको थियो। त्यति भएपछि नेपाली ब्याटरहरूलाई पुग्यो त्यो टार्गेट। फलामको चिउरा चबाउनु भन्दा फरक परेन नेपालका ब्याटरहरूलाई। नेपालका ब्याटरहरूले सङ्घर्षपूर्ण प्रदर्शन गरे र पनि त्यो टार्गेटलाई भने चेस गर्न सकेनन् र अन्तत फेरि अर्को हार भएको छ। अब नेपालको ओडीआई धरापमा परेको छ। नेपाल क्रिकेट टिम ओडीआई लिग 2 मा पनि छैटौं स्थानमा खस्किएको छ र अब नेपालको खेल भनेको 4वटा मात्रै बाँकी रहेको छ। 4वटा खेल खेल्दाखेरि नेपाल क्रिकेट टिमको जम्मा जम्मी 32 अङ्क हुन आउनेछ। 32 अङ्कले नेपाल क्रिकेट टिम टप 4 मा रहँदै ग्लोबल क्वालिफायर्समा पुग्ने सम्भावना यहाँबाट अन्त्य भइसकेको छ भने र ओडीआई स्ट्याटस जोगाउनको लागि टप 6 भित्र फिनिस गर्नुपर्ने हुन्छ। यदि 4 खेलमा 4 जित्छ भने टप 6 भित्र फिनिस गर्न सक्ला, नत्र भने त्यो पनि सम्भावना सकिएर जानेछ। र अर्को बाटो के छ भन्दा प्ले अफ क्वालिफायर्स खेलेर नेपाल क्रिकेट टिमले फेरि त्यहाँबाट ओडीआई स्ट्याटस बचाउने सम्भावना पनि देखिन्छ र त्यहाँबाट एउटा अवसर हुनेछ। सम्भावना भन्दा पनि अवसर छ नेपाल क्रिकेट टिमलाई। र यस्तै खालको प्रदर्शन लगातार ओह्रालो लाग्ने प्रदर्शन गर्यो भने त नेपाल क्रिकेट टिमले हार्नुको सिवाय अन्य कुनै विकल्प भने यहाँ देखिँदैन। नेपालका खेलाडीहरूको प्रदर्शन लगातार सन्दीप लामिछाने विकेटविहीन रहनु र त्यसपछि ड्रप हुनु, नेपालका मेन ब्याटरहरू टप अर्डर ब्याटरहरूले रन नबनाउनु नेपालको समस्याको विषय बनेको छ। नेपालको कप्तानको कमजोरी हो अथवा नेपालको फिल्डिङमा कमजोरी भइरहेको छ भन्दा पनि फरक नपर्ला। धेरै कुराहरू सुधार गरेर अगाडि बढ्नुपर्छ र मात्रै नेपाल क्रिकेट टिमले जित हासिल गर्न सक्नेछ भन्नेमा कुनै दुई मत नै छैन। अब नेपाल क्रिकेट टिमको खेलाडीहरूको प्रदर्शन देखेर खेलाडीहरू टोटल्ली चेन्ज गर्नुपर्छ भनेर धेरै समर्थकहरूले आवाज पनि उठाइरहनु भएको छ। कतिपयले कप्तानलाई चेन्ज गर्नुपर्छ भन्नुभएको छ भने कतिपयले कोचलाई पनि अब चेन्ज गर्नुपर्छ। किन भन्दाखेरि ओडीआई क्रिकेटमा यस्तो खालको लज्जास्पद प्रदर्शन गरेर पनि कोच र कप्तानले चाहिँ राजीनामा दिँदैनन् भने त्यो लज्जास्पद हुन सक्छ, त्यो चाहिँ सही हुने छैन भन्दै नेपाली समर्थकहरूले यति बेला आवाज पनि उठाउन थालेका छन्। दर्शक महानुभाव, तपाईँलाई के लाग्छ कि नेपाल क्रिकेट टिमले आगामी सिरिजमा कमब्याक गर्न सक्ला? अब नेपाल क्रिकेट टिमको ओडीआई लिग 2 मा ओमान सिरिज बाँकी छ, जहाँ क्यानाडा र ओमान विरुद्ध खेल्नेछ। दुई दुई खेल, 4 खेल मात्रै बाँकी छ। यो 4 खेलले डिसाइड गर्नेछ नेपाल क्रिकेट टिम टप 6 मा पर्नेछ अथवा टप 8 भित्र पर्नेछ, कहाँ फिनिस गर्नेछ भन्ने कुरा त्यो 4 खेल खेलेपछि डिसाइड हुनेछ। र त्यसपछि ओडीआई स्ट्याटसको कुरा हुनेछ। ओडीआई स्ट्याटस यहाँबाट बच्नेछ अथवा प्लेअफ क्वालिफायर्स खेलेर त्यहाँ टप 2 भित्र पर्दै ग्लोबल क्वालिफायर्समा पुग्दै र ओडीआई स्ट्याटस पनि त्यहाँबाट बचाउँछ कि भन्ने चाहिँ एउटा आशा अझै पनि जीवित छ। अर्को एउटा बाटो खुला छ नेपाल क्रिकेट टिमको लागि, लगायत अन्य बटम टिमहरूको लागि पनि एउटा आशा अझै पनि बाँकी रहेको छ। र नेपाल क्रिकेट टिमले सम्भवतः लाग्छ अब आउने खेलहरूमा राम्रो पुनरागमन गर्नेछ र उत्कृष्ट जित हासिल गर्दै त्यो 4 खेलमा चारै जित निकाल्दै आफूलाई सुरक्षित स्थानमा उभ्याउनेछ भन्ने चाहिँ मलाई लाग्छ। तपाईँलाई के लाग्छ यो बारेमा तल कमेन्ट बक्समा लेख्नुहोला। हारका मुख्य कारणहरू के थिए दर्शक महानुभावहरू? फिल्डिङ थियो, नेपालको ब्याटरहरूको कमजोरी थियो। मलाई त जहाँसम्म लाग्छ हारको मुख्य कारण भनेको नै नेपालको ब्याटरहरूको प्रदर्शन हो, नेपालको ब्याटिङ लाइनअप कोल्याप्स हुनु हो, यही भन्न चाहन्छु। विदेशी भूमिमा त्यो पनि युरोपियन कन्डिसनमा नेपालको ब्याटिङ प्रदर्शन कहिले पनि मजबुत बन्न सकेन। यो सधैँको समस्या हो, आजबाट होइन, धेरै पहिलादेखि नै यस्तो खालको समस्या आइरहेको नै छ। र अहिले त झन् एकदमै कमजोर प्रदर्शन भयो, किनकि 200 रनको आँकडा पनि नेपाली ब्याटरहरूले छुन सकेनन्, बनाउन सकेनन्। यो चाहिँ एकदमै दुखद कुरा छ दर्शक महानुभावहरू। तपाईँ पनि यो बारेमा के भन्नुहुन्छ तल कमेन्ट बक्समा लेख्नुहोला। क्रिकेट सम्बन्धी अपडेटहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। भेट्नेछौँ अर्को अपडेटमा अर्को नयाँ भिडियोसँगै। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।